आक्काक्काक्का हाना हो बित्थामा माया पिरिम गाँस्ने दिन, पेट मिची मिची हाँस्ने दिन। मङ्सिर 20 गते हौ।
Subscribe and press the bell icon to never miss any update.
कसले गरिदिन्छ होला, मम्मी भइन्जेल त मम्मीले गरिदिनुहुन्छ, मम्मी पछि कसले गर्छ होला। अहिले त नयाँ जीवन पाएको छु, एकदमै धेरै खुसी छु। कति कुराहरू भनेको कुरा त पुरा हुँदैन, तर हात लाग्ने कुरा पुरा भयो। अब चाहिँ हात हालिँदैन होला जस्तो लागेको थियो र अब केही गरेर अब अगाडि त्यसै बढ्नु पर्ला जस्तो लागेको थियो। अब यत्रो खर्च लाग्दो रहेछ, त्यति त अब हामीसँग छैन पनि। अहिले सोचेँ कि फिङ्गर चाहिँ किन छैन यसमा भनेर। कहिले कल्पनामा पनि मैले सोचेको थिइनँ मेरो हात लाग्छ भनेर। अब आउने दिनमा केही गरेर देखाउँछु, केही समाउनु पर्यो या गर्नु भने चाहिँ यो घुमाउनु पर्छ होइन, आफैले यो घुमाउन सिकाउनु भएको थियो। यस्तो चुच्चोहरू या कतै गएर घुमाउनु पर्छ। यस्तो के सुरुमा चाहिँ डक्टरले नि होइन यस्तोहरू हुन्छ नि, यस्तोमा राखेर अनि यस्तरी घुमाउन नसिक भन्नुभएको थियो कि। अनि डक्टर आफै कुरा गरिरहनु भएको थियो कि के गरे सिकौँ भनेर खुट्टामा राखेर सिकेको त खुट्टामा राखेर हुँदो रहेछ नि त, कहीँ जानु परेन नि त यस्तो घुमाउन।
यो भएन आफै सिकियो नि होइन,
यो चाहिँ आफै सिकेको मैले, उनीहरूले सिकेको।
बिस्तारै प्र्याक्टिस पनि हुँदैछ यो होइन।
यो तपाईँलाई
Thank you.
नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ यति बेला तपाईँ क्यानाडानेपाल.com र क्यानाडा नेपालसँग जोडिएर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म पूजा श्रेष्ठ। आज हामी खुसीको क्षणमा छौँ भनौँ। पछिल्लो समय जो चाहिँ एकजना बहिनी एकदमै पीडित हुनुहुन्थ्यो, जसले चाहिँ दुवै हात गुमाउनु भएको थियो करेन्ट लागेर, एकदमै उहाँको जीवनमा आँसु बाहेक थिएन भनौँ, एकदम दुःखी हुनुहुन्थ्यो। तर अहिले चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोगी मनहरूले गर्दा आज उहाँलाई चाहिँ हात हाल्न सफल हुनुभएको छ र आज म उहाँसँगै छु। आज उहाँसँगै रहेर केही खुसीहरू साटासाट गर्नेछौँ। मेघा घिमिरे हुनुहुन्छ, स्वागत गर्छु तपाईँलाई। स्वागत छ।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै, तपाईँ?
एकदमै आरामै छ हामी, एकदमै खुसी छाएको छ अब है यो परिवारमा।
हजुर।
ओके, यो मुस्कान सधैँभरि रहिरहोस् भन्न चाहन्छौँ। 40 दिनको बसाइ बस्नुभयो अमेरिकामा,
हजुर।
त्यसपछिको दिनहरू कसरी बितिरहेछ?
अहिलेको दिनहरू त यसरी नै हजुरहरू आउँदै जाँदै इन्टरभ्यू लिँदै हुनुहुन्छ, यसरी नै सबैजनासँग खुसी बाँड्दै बसिरहेको छु।
हजुर। ओके, मेघालाई सबैभन्दा पहिले त धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ होइन, अनि शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छौँ हामी।
हजुर thank you.
अहिले परिवारमा खुसी छाएको छ, यो खुसी सदा सधैँ सधैँ रहिरहोस् भन्न चाहन्छौँ। सबैभन्दा पहिले चाहिँ परिवारमा सबैभन्दा बढी खुसी चाहिँ को हुनुभएको थियो हात हालिसकेपछि?
सबैजना खुसी हुनुहुन्छ। सब
त्यही पनि सबै अरू धेरैजना अब सदस्यहरूमध्ये सबैभन्दा एकदमै बढी खुसी हुनुभएको चाहिँ
मम्मी बाबा भाइ।
मम्मी बाबा नै है।
हजुर।
ओके, यो हात कति जति पर्यो होला?
यो हात हस्पिटलले डोनेट गरेको हो।
डोनेट गरे।
हजुर।
ओके, अब सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुभएको थियो होइन, मेघाको हात चाहिँ अब चाँडै नै हालेको देख्न पाऊँ भन्ने सबैले कमेन्टहरू पनि गरिराख्नु भएको हुन्थ्यो। अनि अहिले चाहिँ अब तपाईँको भिडियोहरू जब बाहिरिसकेपछि, हात हालिसकेपछि कमेन्टहरू चाहिँ कस्तो कस्तो आइरहेछ?
सबैजनाले बधाई दिनुभएको छ, आउने फ्युचर राम्रो होस् भन्नुभएको छ। त्यही हो, त्यस्तै सबैजनाले राम्रो कमेन्ट गर्नुभएको छ।
पहिले र अहिले चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ होइन, अहिले त अब तपाईँले नयाँ जीवन पाएको जस्तै फिल भएको होला हुन त सायद होइन, त्यही पनि तपाईँको विचार के छ, फिल कस्तो भइरहेछ अहिले?
हजुर। अब पहिला त 3 वर्ष 4 वर्ष भनौँ न, अब पुस्ते 4 वर्षै लाग्छ। 4 वर्ष अगाडि होइन एकदम धेरै पीडा थियो, सबै काम म आफै गर्न सक्दिनँ थिएँ होइन। मेरो हात काटिसकेपछि त एउटा हुन्छ नि अन्धकार जस्तो एउटा जीवन भयो। अब कसरी बाँच्ने होला, के गर्ने होला, कसरी खाने होला, कसले गरिदिन्छ होला, मम्मी भइन्जेल त मम्मीले गरिदिनुहुन्छ, मम्मी पछि कसले गर्छ होला, कसरी अगाडि बढिन्छ भनेर एकदमै धेरै नै उयो टेन्सन हुन्थ्यो होइन। अनि मम्मीलाई पनि एकदम धेरै टेन्सन हुन्थ्यो। अनि म घरबाट बाहिर निस्किँदा पनि निस्किन थिएँ, कसो अब बाहिर निस्क्यो भने पनि अब के भयो, कसो भयो, कसरी हात गयो भनेर क्वेसनहरू गर्दा गरिदिनुहुन्थ्यो होइन। अनि एकदमै नराम्रो थियो त्यतिखेर, म कहीँ निस्किनु त्यतिखेर मैले पढाइसढाइ सब छोडेर बसेको थिएँ होइन। अब आउने जीवन कसरी अगाडि बढाउने भनेर बसिरहेको थिएँ। अनि त्यसपछि मिडियामा आइसकेपछि सबैजनाले सहयोग गर्नुभयो, मिडियाहरूले पनि धेरै हेल्प गर्नुभयो होइन। अनि त्यसपछि सबैजना देश विदेशमा, नेपालमा बाहिर बस्नुभएको सबैजनाले सहयोग गर्नुभयो र त्यहाँबाट रिमा दिजूलाई भेटेँ। रिमा दिजूले हस्पिटलमा कन्ट्याक्ट गरेर अनि नयाँ जीवन दिनुभयो, हस्पिटलले डोनेट गर्नुभयो ह्यान्ड होइन। सबैजनाले सहयोग गर्नुभयो, उहाँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूको सहयोग बिना र रिमा दिजूको आँट बिना चाहिँ यो काम सफल हुँदैन थियो होला होइन, सम्भव पनि थिएन। र सबैजना अहिले त नयाँ जीवन पाएको छु, एकदमै धेरै खुसी छु होइन। अब आउने दिनमा केही गरेर देखाउँछु होइन। एउटा हुन्छ मिडियामा होइन, एउटा अपिल गरेर आएको थिएँ सहयोगको लागि हात लागोस् भनेर, तर त्यो सपना पुरा भयो होइन। कति कुराहरू भनेको कुरा त पुरा हुँदैन, तर हात लाग्ने कुरा पुरा भयो, एकदमै धेरै खुसी छु।
खुसी हुनुहुन्छ कृत्रिम हात लगाएर भए पनि होइन?
हजुर हजुर हजुर।
ओके, कहिले सोच्नु भएको थियो म यो अवस्थासम्म आइपुगौँला भनेर?
कहिले कल्पनामा पनि मैले सोचेको थिइनँ मेरो हात लाग्छ भनेर होइन। अब यस्तो हामीले त्यस्तो धेरै पनि उठिसकेको थिएन होइन, धेरै रकम सङ्कलन भइसकेको थिएन, हात लाउने जति त पुगिसकेको नै थिएन होइन। अनि हामीलाई उहाँ जर्मनबाट आउनुभएको थियो आन्टी र अङ्कल होइन, उहाँहरूले बुझेर आउनुभएको रहेछ। अनि त्यतिखेर नै कति 2.5 करोड जति लाग्छ, नानीको एउटा हात त लाउन मिल्दैन, दुईवटा लाउनुपर्छ, तर धेरै लाग्छ भन्नुभएको थियो। तर त्यतिखेरसम्म हाम्रो धेरै रकम सङ्कलन भइसकेको थिएन। अनि फेरि अब त लाग्दैन होला जस्तो भएको थियो होइन, अब यत्रो खर्च लाग्दो रहेछ, त्यति त अब हामीसँग छैन पनि भनेर सोचेर बसिरहेको थियौँ होइन। अनि त्यसपछि रिमा दिजूले यता बुझेर होइन, आफ्नो पर्सनल आफ्नो काम जबहरू एक साइडमा राखेर मेरो लागि भनेर जहिले यताउति दौडेको दौडै गर्नुभयो र आज त्यो काम सफल भयो। रिमा दिजूको मम्मीले पनि धेरै हेल्प गर्नुभयो, यहाँबाट हामीलाई लिएर जानुभयो, ल्याउनु भयो। अनि घरमा पनि एकदमै धेरै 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 ख्याल राख्नुभयो होइन।
उहाँ अमेरिकावासी हुनुहुन्छ रिमाजी?
हजुर, अमेरिकावासी हुनुहुन्छ।
रिमाजीलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छौँ हामी। हुन त शब्दले मात्रै व्यक्त गर्न सक्दैनौँ, जति धेरै अब कृतज्ञता त हामीले अब शब्दले मात्रै व्यक्त गर्न सक्दैनौँ। एकदम तपाईँले राम्रो काम गर्नुभएको छ। यो तपाईँको काम चाहिँ मेघाको अब भविष्यमा एकदमै राम्रो हुनेछ होइन त? के भन्न चाहन्छ यहाँबाट उहाँको लागि स्पेसल केही मेसेज?
उहाँलाई एकदमै धेरै मिस गरेको छु होइन। त्यो 40 दिन कसरी बित्यो थाहा नै छैन। हस्पिटल जानेदेखि ल्याउने अनि हाँस्ने, खेल्ने, जिस्किने होइन, एकदमै धेरै मिस गर्छु। र चाँडोभन्दा चाँडो हजुर यहाँ आउनु होइन, फेरि भेट्न पाइन्छ, आउँछु पनि भन्नुभएको छ। एकदमै धेरै मिस गरेको छु र सबैजनालाई अनि हजुरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र होइन, धन्यवादले पनि हुँदैन, दिदीले जो गरेको कामले त होइन, हजुरले जुन आश गर्नुभएको छ मबाट होइन, त्यो आश चाहिँ पुरा गर्छु। हजुरले यो गरेर देखाउनु पर्छ भनेर भन्नुभएको छ, त्यो गरेर चाहिँ म अवश्य देखाउँछु।
एउटा अभिभावकको भूमिका निभाउनु भएको छ उहाँले।
हजुर, आफ्नो आफ्नो मान्छेले पनि त्यति गर्दैनन् होला होइन, जति पराई भएर यतिसम्म गरेर एउटा दोस्रो जीवन दिनुभएको छ होइन। जन्म दिएर मम्मीले पहिलो भगवान् हुनुभयो होइन, र दोस्रो जन्म दिएर रिमा दिदी दोस्रो भगवान् हुनुभएको छ। एकदमै धेरै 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 धन्यवाद दिन चाहन्छु। र जुन सबैजनाले विभिन्न देशमा बसेर मलाई एकदमै धेरै सहयोग गर्नुभयो होइन, फोन गरेर हुन्छ या के गरेर हुन्छ, हौसला दिनुभयो।
हौसला दिनुभयो।
अनि सबैजनाले भिडियो सेयर गरेर पनि त सहयोग गर्नुभयो। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो रकम सङ्कलन नभएको भए म यहाँ पनि पुग्दिन थियो होला होइन। अनि मिडियाहरू फर्स्ट अफ अल त मिडियाकर्मीहरूलाई नै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू नभइदिएको भए अनि यसरी भिडियो बनाएर विभिन्न देशमा पुग्दैन थियो पनि र रिमा दिजूले मलाई भेट्नु पनि हुन्न थियो होइन। त्यही भएर मिडियाकर्मीलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो कि अघि भनिरहनु भयो होइन तपाईँले, अब धेरैले भन्नुभयो 2 करोड लाग्छ, 1 करोड लाग्छ होइन, अब त्यति बेला रकम पनि सङ्कलन भइसकेको थिएन, होपलेस पनि भइसकेको थियो भनेर भन्नुभयो।
हजुर।
त्यतिखेरको कन्डिसनमा चाहिँ के केसम्म सोच्न भ्याइसक्नु भएको थियो दिमागमा?
अब त्यतिखेर त अब त्यति रकम सङ्कलन पनि भइसकेको थिएन होइन। अब कसरी अब हुँदैन होला, अब चाहिँ हात लाग्दैन होला, किनकि यति धेरै रकम त अब हामीसँग छैन पनि। अब हामीसँग इन्डियासम्म जानेसम्म त थिएन होइन। हामीलाई इन्डिया बुझेर आउनु, अब कस्तो खालको हात लाग्छ के लाग्छ चेकअप गरेर आउनु भनेर भन्नुभएको थियो होइन। त्यहाँदेखि त्यतिखेर त्यहाँसम्म त्यहाँ गएर बस्नु पर्यो, खानु पर्यो, हस्पिटल जानु पर्यो होइन, धेरै खर्च लाग्छ। त्यही भएर त्यतिखेरसम्म त त्यति रकम सङ्कलन पनि भएको थिएन र अब चाहिँ हुँदैन होला जस्तो पनि लागेको थियो। अब चाहिँ हात हालिँदैन होला जस्तो लागेको थियो र अब केही गरेर अब अगाडि त्यसै बढ्नु पर्ला जस्तो लागेको थियो।
तर त्यो निराशा आशामा परिणत भएको छ नि त होइन?
हजुर हजुर, एकदमै भएको छ।
ओके, यसको चाहिँ अहिले प्राइस कति पर्ला त? हुन त तपाईँले यो डोनेट गर्नुभएको छ होइन, जुन सहयोगी मन हुनुहुन्छ उहाँको लागि त हामी एकदम धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर।
र यसको प्राइस चाहिँ कति होला त?
यसको प्राइस त कति त्यस्तो मैले सोधेकै छैन, दिजूलाई नै थाहा हुन्छ।
ए हजुर, अब त्यहाँ बसेर यो लाउन कति टाइम लाग्यो?
भन्नु चाहिँ भएको थियो तर मैले बिर्सेँ।
यो यसरी अब हलचल गर्न सिक्न कति टाइम लाग्यो?
धेरै त टाइम लागेन। सुरुमा चाहिँ मलाई खोल्न र लाउन सिकाउनु भयो होइन।
ए
त्यसपछि यो जुन छ नि यो कसरी घुमाउने ओर्ने गराउन सिकाउनु भयो। यो अगाडिको यो चुच्चो छ नि यो चाहिँ यता र उता फर्काउन ओर्न चाहिँ सिकाउनु भयो सुरुमा।
हजुर। ए
अनि त्यसपछि चाहिँ सामानहरू च्याप्न ओर्न चाहिँ सिकाउनु भयो। यहाँ माथि प्रेस गर्यो भने यो खुल्छ होइन।
ए
आफूले जति यसलाई यो माथिको यो कुमलाई जति एक्सर्साइज गरायो यो त्यति नै खुल्छ र यसले त्यति नै काम गर्न सकिन्छ र अनि यो लगाएर बसिराख्न पनि सकिन्छ होइन।
यो माथिको पार्ट।
अहिले धेरै बेर लगाउँदाखेरि चाहिँ यस्तो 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 च्याप्दो रहेछ होइन, तर पछि लाएर बसिरहेको भने चाहिँ अनि काम गर्न थाल्यो भने चाहिँ अनि सजिलो हुन्छ।
दिनमा कति घन्टासम्म लाउन सकिन्छ यो अहिले?
लाउन त आफूले सक्यो भने चाहिँ जति बेरसम्म पनि लाउन सकिन्छ होइन, आफूलाई दुखेन भने चाहिँ। तर 2, 3, 4 घन्टामा चाहिँ लगाइराख्दाखेरि चाहिँ अलिअलि पेन हुँदो रहेछ, किनकि बानी भइसकेको छैन त्यही भएर।
ए अँ हो। यो सेन्सिटिभ त यो सेन्सरबाट चल्ने त होइन नि?
हजुर, अह होइन, यो नि होइन, आफैले चलाउनु पर्छ। यो माथि लक गऱ्यो भने चाहिँ तल यो यसले गर्छ सब काम, यो माथिकोले गर्छ होइन, यसले चाहिँ लक गर्छ यो।
ए ए ए ल खुल्न दिँदैन?
हजुर होइन, भन्नाले तल झर्न दिँदैन यसले। यहाँ अब लक भयो होइन, अनि यसलाई यसरी खोल्यो भने आफै तल जान्छ, यो थिच्यो भने चाहिँ तल जान्छ।
अँ
अनि आफूलाई कतापट्टि काम गर्नु छ लक हो अनि गर हो, अनि खोल्ने ओर्ने चाहिँ यसले गर्छ। अनि केही समाउनु पऱ्यो या गर्नु भने चाहिँ यो घुमाउनु पर्छ होइन, आफैले यो घुमाउन सिकाउनु भएको थियो। यस्तो चुच्चोहरू या कतै गएर घुमाउनु पर्छ, सबै आफैले गर्नुपर्छ।
ए ए
खुट्टाले सक्यो खुट्टाले गर्ने, खुट्टाले गर्यो खुट्टाले, यो घुमाउन मुखले घुमाउन सक्यो भने मुखले होइन।
अँ
त्यो हुन्छ नि सेन्सले, त्यो ब्याट्रीवाला होइन, किनकि सबै उहाँ अमेरिका जस्तो ठाउँमा बसेर हस्पिटलमा टप टप हस्पिटलको डक्टरहरू बसेर दिदीहरू सबैजनाहरू बसेर मिटिङ गर्नुभयो होइन।
अँ ए ए
अनि उहाँहरूले चाहिँ मेरो कटाइ, हातको जुन कटाइ छ नि त्यो कटाइले चाहिँ ऊ हुने ब्याट्रीवाला हात हाल्न चाहिँ मिल्दैन, अनि उसलाई चाहिँ कस्तो खालको कम्फर्टेबल हुन्छ, नेपालको लागि कुन बेस्ट हुन्छ भन्दाखेरि चाहिँ लास्टमा यो अप्सन आयो होइन।
ए
अनि यसले पानीमा चलाउनु, पानी चलाउन पनि मिल्यो होइन, पसिना आयो भने यो बिग्रेला भन्ने डर पनि भएन, लाइफ टाइमको लागि भयो, सर्भिसिङ गरिराख्नु परेन ब्याट्रीवाला भएको।
ए दिगो हुन्छ।
अनि उसलाई यो हात राम्रो हुन्छ। मैले सोचेँ कि फिङ्गर चाहिँ किन छैन यसमा भनेर मलाई मनमा आयो नि त। मैले दादाको भिडियो हेरेको थिएँ, अनि दादाको हजुर कृष्ण दादाको भिडियो हेरेको थिएँ, फिङ्गर थियो होइन, रोबोटिक ह्यान्ड सेन्सरवाला भनेपछि सबैको दिमागमा त त्यही फिङ्गरवाला नै आउँछ नि त।
कृष्णजीको?
मैले कृष्ण दादाको भन्दा पनि अगाडि अरू अरू पनि हेरेको थिएँ, मलाई साथीहरूले भिडियोहरू सेन्ड गरिदिइराख्नुहुन्थ्यो होइन। अनि यस्तै फिङ्गरहरूवाला थियो, तर यसमा फिङ्गर थिएन। अनि मैले दिदीलाई सोधेँ, अनि दिदीले चाहिँ डक्टरलाई सोध्नुभयो, अनि किन यस्तो छैन, मैले पनि फिङ्गर हुन्छ होला जस्तो लागेको थियो भनेर भन्नुभयो होइन। अनि होइन, नेपालको उसको कटाइ अनुसार चाहिँ उसलाई यो हात राम्रो हुन्छ, ब्याट्रीवाला बिग्रिन पनि सक्छ, अनि सर्भिसिङ गरिराख्नुपर्छ, अनि यता अनि अलिक धेरै खर्च पनि लाग्न सक्छ, अनि उसलाई चाहिँ राम्रो यही हात हुन्छ, अनि यसले सब थोक च्याप्न ओर्न सकिन्छ होइन, मजाले च्यापिन्छ नि त यो, अनि यो हुन राम्रो हुन्छ, त्यही भएर उसलाई चाहिँ यही राम्रो हो।
ए अँ
अनि त्यहाँ पनि धेरैजना हुनुहुँदो रहेछ होइन यस्तो हात लगाउने। अनि मलाई भिडियोहरू देखाइदिनु भयो, गाडीहरू चलाउन सकिँदो रहेछ त यो हातले होइन।
ए गाडी पनि चलाउन सकिन्छ?
हजुर, गाडी चलाउन सकिँदो रहेछ, आफ्नो कामहरू सबै गर्न सकिँदो रहेछ। एकजना नाम चाहिँ थाहा भएन होइन, भिडियो देखाउनु भएको थियो। अनि सबै आफै गर्ने, मुखसुख धुने ओर्ने समाउने सबै मैले देखेको थिएँ, सबै थोक गर्न सकिँदो रहेछ।
अरू चाहिँ तपाईँ के के गर्न सक्नुहुन्छ? खाना खान सक्नुहुन्छ?
होइन, प्र्याक्टिस गर्दैछु, चम्चाहरू समाउन ओर्न सिक्दैछु होइन, अलिकति अप्ठ्यारो भइरहेको छ, तर आफूले जति प्र्याक्टिस गर्यो त्यति राम्रो।
चम्चाहरू? भनेपछि जति प्र्याक्टिस गर्यो त्यति राम्रो।
सुरुमा पनि त खुट्टाले गर्न त धेरै गाह्रो भएको थियो नि त, अब कसरी गर्ने है, अब कताबाट आइडिया ल्याउने, आइडिया ल्याउनुपर्छ सबै कुराको लागि होइन। अनि हार खानु भएन, जति कोसिस गर्यो त्योभन्दा बेटर हुँदै गइन्छ नि त, त्यही हो।
हो। यसको वेट चाहिँ कति होला?
थाहा भएन कति छ।
छैन?
हजुर।
जस लाउन र झिक्न चाहिँ सजिलो छ।
हजुर, लाउन अरूले लगाइदिइराख्नु परेन, अरूले खोलिदिइराख्नु परेन होइन। अब आफूलाई पुरा अब आफूलाई लाउनु पऱ्यो या केही काम गर्नु पऱ्यो भने चाहिँ आफै लगायो, अनि त्यसपछि काम गर्यो, अनि आफूलाई लगाइराख्नु मन लाग्यो लगाइराख्यो, अब नत्र भने फुकालेर राखिदियो।
अब यो लुगा भित्र बाहिरबाट लाउन मिल्छ कि मिल्दैन भित्रबाट?
हजुर।
जस्तै अब यो हात छ होइन, अब माथिबाट लुगा लाउन मिल्छ कि मिल्दैन?
मिल्छ, ज्याकेटहरू चाहिँ लाउन मिल्छ होइन। कुर्ताहरू चाहिँ ट्राई गरेको थिएँ, यो यस्तो यो भाग ठुलो भएर चाहिँ अनि त्यो लाउनु चाहिँ गाह्रो हुँदो रहेछ।
स्क्रिनले गर्दा।
ज्याकेटहरू अनि जुन हर्ल्याङ हर्ल्याङ हुन्छ नि खुकुलो लुगाहरू हो, तिनीहरू चाहिँ लाउन मिल्छ, माथिबाटै लाउन मिल्छ।
अब मेघाले सोच्नु भएको थियो होला कृष्णजीको पनि लास्ट टाइम भिडियो हेर्नुभएको थियो भनेर भन्नुभयो होइन। अब उहाँको भिडियो हेरिरहँदा उहाँको त निकै नै बेग्लै छ नि त तपाईँको भन्दा है, छुट्टै छ। त्यस्तै त तपाईँले माइन्ड मेकअप गरिसक्नु भएको थियो मेरो हात पनि यस्तै हुन्छ होला भनेर। अनि पछि अब यो छुट्टै किसिमको छ, यो लाउँदा चाहिँ कस्तो लाग्यो?
होइन, राम्रो भन्नाले आफूलाई जस्तो सजिलो हुन्छ, आफूमा जस्तो आफूलाई जे गर्दाखेरि कम्फर्टेबल हुन्छ त्यो हात राम्रो हो नि त होइन। अब के अरे मैले अगाडि हेरेको थिएँ कृष्ण दादाको भिडियो, उहाँको चाहिँ सेन्सरले काम गर्छ होइन। मलाई त्यस्तो मजाले पनि थाहा छैन, मैले जस्तो हेरेको थिएँ घुम्दो रहेछ पुरै। अनि त्यो अब त्यो दादाको दादा त्यो पनि राम्रो हो होइन। दादाले भनेअनुसार मलाई थाहा छैन कस्तो छ, तर मलाई चाहिँ यही सजिलो लागिरहेछ अहिले चाहिँ।
कम्फर्टेबल लागिरहेछ,
हजुर, यही कम्फर्टेबल लागिरहेछ आफूलाई, अरूले लगाइदिइराख्नु परेन, चार्ज गरिराख्नु परेन, खोलिराख्नु अरूले खोलिदिनु परेन, आफै चार्ज पनि गर्नु परेन, आफै खोल्न खोल्यो, आफै लगायो, आफ्नो काम गर्यो, अनि सक्यो भने लगाइराख्यो, नसक्यो भने राख्यो।
आफै गर्न सक्नुहुन्छ।
आफू मलाई चाहिँ यही कम्फर्टेबल लागिरहेछ र यही राम्रो लागिरहेछ।
अब तपाईँले हात लाउनुभन्दा पहिले सोच्नु भएको थियो होला म यो गर्छु, हात लगाइसकेपछि यस्तो गर्छु भनेर केही सोच्नु भएको थियो पहिले?
सोचेँ, अब सब सोचेको थिएँ के के गर्छु भनेर होइन। मैले
हात लगाइसकेपछि सबैभन्दा सुरुमा के गर्नुभयो?
हात लगाइसकेपछि सबैभन्दा सुरुमा मै नि प्र्याक्टिसहरू गरेँ, लेखेँ, मम्मीसँग यही हातले जिस्केर बसेँ।
मम्मी चाहिँ कतिको खुसी हुनुहुन्छ अहिले, के भन्नुहुन्छ उहाँले?
मम्मी त एकदमै खुसी हुनुहुन्छ नि होइन। अब त मम्मीले अब म भइनँ भने पनि तैँले केही गरेर खान सक्छस्, ल हातैले केही गर्नुस् भने पनि अरू कामले यति धेरैजना सपोर्ट गर्ने हुनुहुन्छ, माया गर्ने हुनुहुन्छ, म भइनँ भने उहाँहरूले नै तँलाई सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, केही गरेर खान सक्छस्, अब म ढुक्क भएँ भन्नुहुन्छ।
भनेपछि यति बेला मम्मीसँग चल्दै बस्नुहुन्छ तपाईँ?
हजुर, म त चल्दै बस्छु मम्मीसँग।
मम्मीले आएर छोइदिनुहुन्छ, चलाइदिनुहुन्छ पनि भनेर भन्दै हुनुहुन्थ्यो भिडियोमा जिस्किँदै।
चलाइ होइन, म चाहिँ होइन, म त वहीँ प्र्याक्टिस गर्दाखेरि चाहिँ अनि यसले तान्नलाई क्या यसरी तानिदिन्थेँ क्या मम्मीलाई, तानेर अगाडि लिएर आउँथेँ।
ए हजुर।